खत्तम भयो नि।
सुन त,
घर बिहेर रक्सीमा आधा लट्ठीले बाउ टिपेर हान्दैन।
एउटा सानो काम परेर म सदरमुकाम जाँदैछु। त्यहाँ घर छोडेर जामास् नि कतै।
पोहोरको साल जस्तो काण्ड म चाहिएन नि जिल्लामा फेरि। माथिल्लो साइलीसँग।
के भन्छ है गधा? अलि होस पारेर बोल बाउसँग।
बल्ल तल्ल काम मिल्यो।
के गर्छ है गधा? गलेको बेलामा मुक्ति गरी भेट्लास् नि फेरि।
त्यस्तो केही होइन बा, त्यही माथिल्लो घर साइलीसँग लठारेको कि भनेर यसो चेक गरेको। But all good my father.
यो स्वार्थ बाउलाई कि के हो फेरि? घरमा बसेर दिमाग खुस्कियो दुई चार दिन सदरमुकाम जाँदा।
ओइ लाप्चे, अड्डामा आइजे, गोल्डन वाक तर्काउनु पर्छ।
होइन के भन्छ त्यो हाडेले? के तन्काउने कुरा गर्छ?
ए त्यो क्या बाउ, हिजोको होमवर्क सघाउने कुरा मात्र गरे हो क्या। ल बा पनि निकै बुढो भएछ, कालले साथ दिन छोडेछ बा, म लागेँ।
हेलो,
को छ घरमा?
ओ काका, आज कसो गर्दा हौ यतातिर? भित्र बस्नु त भन्दिन, बाहिरै बस्छ।
होइन के भन्छ है बजिया? संस्कार छैन कि क्या तेरो? ल ल बाहिरै बसौँला।
लो काका पनि घरमा तेल किन्ने पैसा नभएको बेलामा संस्कार कसरी ल्याउनु हौ?
ए अनि आइदियो खोइ त।
त्यो त होमवर्क गर्छु भनेर अघि नै पो हजुरकोतिर गएको थियो त काका।
होइन लायो, नमजाले चुना लायो नि यिनीहरूले।
हो काका, यिनीहरूलाई सुधार्नु सकिन्न हो, अब के पो गर्ने होला हो काका?
के गर्छ बोजूले? हेर बोजेली, म त साह्रै बुढा भएछु हौ।
किन हो काका?
हिजो पर थुक्छु भनेको घुँडामै झऱ्यो।
हो र काका?
तेरो गोडेमा केही हो?
होइन, गोल्डन वाक भन्दा आउँदैनस् नि त, लोकल छ बस न बस बस।
भयो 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 भने। ए कतिचोटि भयो भन्नु।
क्लास चेन्ज गरेर घ्याम्पे। ए ल्याप्चे, मातेपछि त बे गरौँ बे गरौँ लाग्ने रहेछ है कि कसो हो?
हो भने तर मलाई चाहिँ त्यस्तो लाग्दैन है, बरु नमातेको बेला पनि बिहे गरौँ गरौँ लाग्छ।
सुध्रे मान्छे हो नि त हामी।
अनि बिहे गरौँ गरौँ लाग्छ भने गर्न त म पनि सोलिनलाई आँखा लगाउन पाउँछु कि क्या र?
होइन, सुन्न, माथिको बेला पो मुड चल्छ त, अरू बेला चल्दैन नि।
साला अनुहार राम्रो भए पो।
ल ल भन्दै भन्दै बरु तैँले चाहिँ किन डर्यो बता?
कौन है ये लोग?
मेरो उमेर त सानै छ नि त, यो त 20 देख्यो भने खासमा 25 हो क्या रे।
को भाइहरू, तिमीहरू यहाँ बसेर हल्ला नगर त।
हामी जेसुकै गरौँ, हल्ला गरेर मातेर लडेर मऱ्यो भने तेरो सोच्ने यार रोइदियो होइन क्या रे? कि कसो
त्यही त, खुब हिरो बन्छु मुला।
होइन, तिमीहरूलाई राम्रो मुखले सम्झाउँदा हुँदैन।
राम्रो मुखले होइन, यति राम्रो कपडा लगाएर हिँड्दा पनि छानोमाथि झुन्डाको घिरौँला जस्तो देखिने।
अबे साले।
तँ चाहिँ को?
ए म को हुँ? म यो गाउँको सबैभन्दा राम्रो मान्छे हुँ, बुझिस्?
जसुकै होस्, ठगिदिउँ कि के हो?
के भनिस्? आइज लु ठोक, म पनि हेर्छु।
ओइ बोतलले बोतल।
ठोक ठोक।
देखिस् त कति मजाले ठगेँ मैले।
ओए खत्रै ठोक्यो, रन न हुने गरी।
अबे साले।
कौन है ये लोग?
ल हेर त हाम्रो देशको युवाहरूको गति।
ए छाडिदिनुहोस् यिनीहरूलाई, जहिले यस्तै हुन्, समय आएपछि आफै थाहा हुन्छ।
होइन, अहिले नि सम्झाउन सके पछि केही हुन्थ्यो कि, एकचोटि सम्झाउने प्रयास गरौँ न, हुन्न?
ठिक छ नि त त्यसो भए।
ओहो साथी हो, आज त झ्यापमा जस्तो छ नि।
आफै कसरी थाहा भयो? ज्योतिषी हो क्या?
त्यस्तो होइन भाइ, तिमीहरूले पिएको त प्रष्ट देखिरहेछ त।
ल हामीले त अघि पिएको थियौँ त, अहिले कसरी देख्यो?
होइन, तिमीहरू मातेको देख्यो भनेको पो त, आखिर किन पिउँछौ यो सब?
प्रश्न त गर्नुभयो, तर यो प्रश्नको के छ जस्तो लागेन।
ल के चाहिँ छैन र त्यस्तो?
हामीले दिने एन्सर छैन।
ओइ ओइ केटा हिँड जाउँ, ओइले भाउजूले हालाउँछ हामीलाई।
राम्रो मुखले सम्झाएको त बुझ्दैन कि क्या हो?
राम्रो मुखले अनि यो त पानी पर्दा ओत लाग्ने ओढार जस्तो देख्छु त म त। खुब राम्रो रे।
होइन, के को কথা हो यस्तो?
त्यस्तो केही होइन, त्यस्तो केही होइन, भाउजूले थोरै फस्सै पादेको रहेछ।
ल जोडेहरू के भनिस् अरे?
No! No!
होइन, तिमीहरूले हिजो पूर्णेलाई किन कुटेको?
लाचेको च्याप्पै समात्यो नि त। कलर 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 के?
यो कति हो? यो तरिकाले तिमीहरूको भविष्य कसरी बन्छ? तँहरूको कि तँ पनि
अब काम छैन यिनीहरूको। अब गाई बेचेर रित्तै भयो गोठ पनि, घिनै लाग्दो यिनीहरूको ओठ पनि। के गरी खान्छ यिनीहरूले?
बुझिस् तिमीहरूले काकाले के भन्नुभयो भनेर?
हजुर बुझे। कविता होइन र यो त?
चुप लाग साला, पागल भइस के हो? मुक्तक होइन र यो त?
तेरो आमाको सपना त तँ डाक्टर भएको हेर्न चाहन्थे, त्यो सपना त तोडिस तोडिस, अझ भएको इज्जत पनि किन फाल्छस् है डाका? किन फाल्छस्? यो पनि त्यस्तै, त्यो पनि त्यस्तै।
हेर केटा, हामी आज जहाँ जस्तो ठाउँमा भए पनि भोलिको बारेमा चाहिँ सोच्नुपर्छ है।
हो र? त्यसो भए भोलि कुन होटलमा गएर खाऊँ त?
कौन है ये लोग?
12 वर्ष कुकुरो पुच्छर ढुङ्गामा राखे पनि बाङ्गोको बाङ्गै, त कहिले नसुधिनु भएछ होइन त?
हान्न हान्न, अलि मजाले हान्न। होइन, यो त झन् यो लाप्चेको त कामै छैन।
सम्झाउने चक्करमा के यस्तो गर्नुभएको? डुन्डा पो मचाइराख्नु भएको छ।
व्यवहारै यस्तो छ त के चाहिँ गर्नु त अब? यो कोहीले नसुध्रिने लठुवाहरू हो यिनीहरू।
हेर्नु, यसरी एक आपसमा झगडा गरेर पिटापिट गरेर कहिले पनि परिवर्तन आउँदैन। सबले शान्त स्वभाव देखाउनु पर्छ।
बुझिस्?
यदि परिवारलाई राम्रो लक्ष्यमा लाने हो भने त एकअर्काको भावना पो बुझ्नुपर्छ त।
हेर न भाइ, यी लफङ्गाहरूलाई सुधार्ने केही उपाय भनिदिनु पर्यो होइन कि कसो गोजेली?
हो नि काका।
हेर्नुहोस्, मैले सम्झाए पनि सम्झिने खालको क्षमता हुनुपर्छ। ल भाइहरू, एकचोटि राम्रोसँग सोच त, यस्तो कुलतमा फसेर के हालत होला तिमीहरूको? देशको युवाहरूले नि यस्तो गरेपछि देश कसरी बन्छ? तिमीहरूको इज्जत कहाँ पुग्छ?
ओहो, मान्छे हेर्दा नाङ्लोमा सुकाएको सिद्रा जस्तो देखियो भने कुरो चाहिँ एकदम सही गर्यो है केटा हो कि कसो?
हो यार हो, साँच्चै बुझ्ने अनि बुझाउन सक्ने मान्छे हुनुहुँदो रहेछ।
तर यार भाउजू चाहिँ मलाई पिस लाग्यो कि
थुक्क साला, भाउजूमाथि आँखा लाउँछस्? तेरो पनि गिद्धे नजर रहेछ मेरो जस्तै।
थुक्क डाका हो। उहाँहरूले के भन्दै हुनुहुन्छ सुन, बुझ पनि केही। या अझै
हामी जस्तो युवाहरू मिलेर सही कार्य योजना गर्यो भने हाम्रो परिवार समाजदेखि लिएर यो देशलाई समेत परिवर्तन गर्ने क्षमता छ हामीमा।
छैन त, छ नि।
त्यसैले बेलैमा समयको सही सदुपयोग गर्नुहोला।
हेर भाइहरू, तिमीहरू एकदमै बुझ्ने छौ जस्तो देख्छु म। त्यसैले धरानको एक अविस्मरणीय उदाहरण हर्क साम्पाङले जस्तै धुलो र पसिनालाई एक मुष्टमा मुछेर काम गर्यो भने युवकालदेखि बुढेसकालसम्म तिमीहरूलाई सबैले याद गर्नेछ।
दाइ, हामी त कति नराम्रो दलदलमा फसिरहेको रहेछौँ नि है दाइ। हामीलाई माफ गरिदिनुहोस् दाइ। अबदेखि हामीले बिगारेको समाज हामी आफै बनाउने बाचा गर्छौँ दाइ। माफ गरिदिनुहोस् दाइ, बाबा माफ गरिदिनुहोस्।
हो दाइ, अब हामी एकदमै धेरै मेहनत गर्नेछौँ र समाजको निम्ति पसिना बगाउनेछौँ।
स्याबास भाइ, तिमीहरूको अहिलेको सोचले म मात्र होइन, तिम्रो बाबा र दाईको मुहारमा पनि दियो बलेको छ।
दाइ काका, हामी माफीको लायक त छौँ नि है।
प्लिज दाई काका, हामीलाई माफी त गरिदिनु प्लिज।
बाबा, अब हामी हाम्रो समाजको लागि मात्र नभई सारा देशको लागि एकदम मेहनत गरी हर्क साम्पाङले जस्तै रगत पसिना मुछेर मेहनत गर्नेछौँ र यो देशको एकदम असल नागरिक बन्नेछौँ। बाबा मलाई माफ गरिदिनुहोस् बाबा।
दाइ माफ गरिदिनु।
ठिक छ, ठिक छ। तिमीहरू बनिन्छौ भनेदेखि, तिमीहरू सुध्रिन्छौ भनेदेखि, उदाहरणीय बनिन्छौ भनेदेखि हामी पनि तिमीहरूलाई माफ गरिदिन तयार छौँ।
बल्ल घरमा उज्यालो छाउने भयो कि कसो हो काका?
हो नि, गल्ती सबैबाट हुन्छ, तर गल्ती महसुस गरेर माफी माग्नु नै एक असल नागरिकको उदाहरण हो क्या, होइन? ल गुड छ केटा, गुड छ। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यदि तपाईँहरू नभइदिनु भएको थियो भनेदेखि सायदै यो दिन देख्न पाइँदैन थियो। तपाईँहरू आइदिनु भयो, सम्झाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू त हाम्रो लागि भगवानै भएर आइदिनु भयो।
ल हजुरहरू किन यस्तो भन्नुहुन्छ? यो त हाम्रो कर्तव्य हो नि।
ल ल ल ल, तिमीहरूलाई माफी भयो। ल आइन्दादेखि यहाँ रातभरि यिनीहरूले सम्झाएको यहाँ पार लागोस्, आइन्दा यस्तो नहोस्, सुध्रिनुपर्छ। राम्रो गुड।
नमस्कार।
र तपाईँहरू पनि यस्तै कुलतमा बढी फस्नु भएको छ भनेदेखि आजै आफ्नो गाउँ समाज र देशको लागि भए पनि सुध्रिनु पर्ने हुन्छ। र यो स्पेसली भिडियो तपाईँहरू र हाम्रो समाजको लागि निकै नै उजागर गर्ने भिडियो हामीले ल्याएका छौँ। तपाईँहरूले पनि आजै आफ्नो सपरिवारलाई केयर गर्नुहोला, कोही यस्तै त कुलतमा फस्नु भएको छैन। सो सबैजनालाई thank you so much भन्न चाहन्छु।
Thank you so much. Like, comment, share, subscribe सबले गरिदिनु होला।
नि जस्तो भए नि शुक्रबार 7:30 खत्तम भए नि हाँस्ने बेला भयो नि।